हानेको यार यसको। So what's up guys, welcome back to my new vlog, new day new vlog. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। एन्ड आज चाहिँ हामी चाहिँ टक्क लगाएर यता रामनगरतिर जाँदैछौँ। सो यहाँ देख्न सक्नुहुन्छ अगाडि टक्क टाइलरलाई, यता छ खड्का बाबु। एन्ड हामी चाहिँ उता रामनगरतिर जान लाग्यो। रामनगर भन्दा पनि ठिमुरा भनौँ न, यसो घुमघाम। आज साउन्ड चाहिँ वाल छ केटाहरूको, मेरोभन्दा कमै छ तर चोर। पक पक तँलाई पक चलपल दिन्छस् धेरै, तँलाई मामा भागठामा पठाउँछु पक, मैले मामा भागठामा पठाउँछु पक पक, मामालाई कल गरेँ तँलाई कुरा लगाइदिन्छु। चितवनको मौसम चाहिँ औडै भयो यार, तर पानी पर्ने कहिले के दिउँसो कहिले पानी पर्छ कहिले रातभरि पर्छ, फकअप छ क्या मौसम चाहिँ। अनि यहाँ चाहिँ चेकिङ हुन्छ अरूभन्दा नि यसो। हामी अहिले आइसकेका छौँ आप्टारीको रोडमा। किन होला है त्यसै जोसिनी। अघि टक्क लाएर के अरे उता सैचोकतिर गइरहेको थिएँ म, मामाले लहर दिइरहेको मलाई त, गइरहेको के गर्छ भनेर यसो सुस्तरी गएको, आउँछ कि आउँदैन भनेर यसो लहर्न किन हो र त्यस्तै नि। यसो केही गर्छ गर्दैन सुस्तरी गइरहेको, साउन्ड सुनेर त समात्न आइदिइरहेको, टा भागिदिएको भए त। अनि के गर्नु देख्नै हुन्न बुलेटलाई त यार। हेर नि एउटा है जङ्गल त यार चिसो हो यार यहाँबाट त। ओ अर्कोले पड्कायो फेरि। ओए पानी पऱ्यो यार त्यता फेरि। ओ अर्कोले हान्यो। अँ बाटो त फकटअप रहेछ त बिचमा त। कस्तो आनन्द आएको यार बटारमा नि। हिँड्न त हिँडिरहेको हुन्छु तर भ्लग गर्ने त्यो उनै हुन्न कि कन्टेन्ट नै। कस्तो 4 दिन भइसकेको छ भिडियो नहालेको नै यार, कहिले केही मिल्दैन कहिले केही मिल्दैन। अनि अहिले चाहिँ हामी रामनगर आइसक्यौँ, रामनगर आउनु लागिसक्यौँ। यहाँ चाहिँ वाइल्ड टर्निङ छ, हेरेर काट्नुपर्छ, यस्तो ब्लाइन्ड टर्निङ हेर्नु न। ए त्यसले बत्ताउँदै आएको हेर्नु। यसरी हेलमेट चाहिँ नलाइकन चाहिँ हिँड्न हुन्न है गाइज, के अरे हाइवेमा चाहिँ हेलमेट चाहिँ यसै आफ्नो सेफ्टीको लागि चाहिँ लाउनुपर्छ। तर के गर्नु, मेरो भाइले पनि लाउन त लाउँथ्यो हेलमेट, तर प्रब्लम छ भन्नु न। यहाँ देख्न सक्नुहुन्छ पानीहरू परेको नि, अघि त्यहाँ राखेको पानी परेर पानीमा भिजेछ क्या, अनि त्यही भएर लगाएको छैन बिचराले। ऊ त्यसरी सुकाउँदै हिँडिरह, यसरी सुकाउँदै हिँडिरह। तिम्रो नसालु हेराइले अर्को छट्टा आयो फेरि। चिसै हेलमेट पनि लाग्यो यार अगाडि। ओहो यहीँ रहेछ नि, त्यहीँ रहेछ क्या मामाहरू। के अरे बाबु? अँ भाइ त्यहाँ मामाहरू देखिस्, मामाहरू देखिस्? ए मामाहरू रहेछ यार, सेट भिडियो गर्ने बिर्सिर त्यहाँ मामाहरू रहेछ के, भिडियो गर्ने मन नदेखिरहेको गाइस मामाहरू छ भनेर टक्कै यसरी आफ्नै ताला चलाउँदै गइरहेको थिएँ। यहीँ हो कि पुलिस चौकी फेरि, के अरे चौकी फेरि नदेखिदिरहेको के। यहाँ फेरि बसहरूलाई चेकिङ हुन्छ बेलुका बेलुका, ठुलो बसहरूलाई। यहीँ छ भाइरल घर नि। तपाईँहरूले यो भाइरल घर चाहिँ टक्क टिकटक सिकटकमा कतै रिल्सहरूमा देख्न, ऊ अर्को हेर्नु छट्टा आयो फेरि देख्न सक्नुहुन्छ यो भाइरल घर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। रातिमा बत्ती वाइल बल्छ, वाइल्ड चले चाहिँ यो जो पनि आउँछ। ए भाइरल घर देख्न सक्नुहुन्छ यहीँ रामनगरको। मेरो भाइलाई चलपल दिन्छ। अब हामी चाहिँ त छिमुरा जान लाग्यौँ टक्क लगाएर। यो त छिमुराको जङ्गल हो। यहाँबाट सिधै गयो भने पुग्छ। हो पड्कायो एउटाले। ओइ आम्मा कान खायो, हान्यो मेरो भाइले मिठो। ओइ आम्मा आमा त्यही यसले कान खाइदियो गाइज यार, एकछिन त बोल्नै सकेन हौ। यामा के हानेको यसले? ए मिठो सर्ट हाने यार यो त। भाइ कान त एक हाने यार मेरो त टिन्न अरे। भाइ हेर त धुवा उडेको गयो ल। दाइरो साइको भयो क्या हानेको यसकोले। ए आमा हेर्ने एउटा ऊ छट्ट या भाइ किन हो र यस्तो हुने? त कस्तो हानेको यार यसको। म नै हानौँ क्या यसो, म त हान्दिनँ कि, तर मेरो त्यस्तो पड्किन्न के। बाइक धुवा त कालो कस्तो फालेको तर यार। अँ हट थट ए धुवा फालेको हेर नि त्यसकोले। यताबाट आएको भने हुन्थ्यो तर हामी यतैबाट आइदिएको क्या। ल लागेको गाइज, अब माथि गएर खाजा खाने त्यहीँ गएर। यसो हात छोडिदिएको चल प म्याच। उही अस्ति यही उकालोमा बाइक बिग्रेको धकलेको देख्नु भएको छ, यस्तो गाँड मस्काएको थियो यहाँबाट धकल्दा त। यहाँ चाहिँ पिस भाइब छ के टक्क। के अरे? अँ यार न्युट्रलमा हालिरहेको मैले त फेरि। यहाँ त यार डबल स्ट्यान्ड लाउनु हुन्न, अहिले गाँडो मस्किन्छ टक्क लगाएर। यही यो पड्काउने बाइक चाहिँ नम्बर प्लेट हेर्नु होला। मेरो त ट्राफिक दाइहरूले नि हेर्छन् नि आजकल त। कहाँ चुरोट बस्छ, हामी चाहिँ बस्ने उहाँ हो क्या। हो हेर्नु यसको अनुहार खाने, यो चटो खानेको अनुहार यसको।
खाने रे।
यहाँ यसरी बसिरह। ओए के हो त्यो हातमा? यहाँ छैन त अहिले त, किन र? के अरे बाबु किन भन्थे त्यसै मोटाउँछ, यस्तो मोटाउँछ है।
यसले भाइ थुक्नी लिइराख्यो भर्खर।
क्या यस्तो पापी भइसक्यो
कसम भाइ थुक्नी लिएको यसले।
हाल्दैन नि भाइ अब यो क्लिप सब स्याल छ।
कहिले
भर्खर थुक्नी लिएको के भाइ यसले।
एडिट गर्ने मै हो क्या। हामी त्यसो चटपट खाँदैछौँ यस्तो भ्यू हेर्दै ठिमुराको।
राम्रो छ।
अँ
ठिमुरा किन आएको त्यो नि भन्दैन।
म यसलाई एक्सको सम्झना आएर नि त्यो भएर आएको नि हो।
भाइरल गरेर हेर्न, म त भाइरल गरेर हेर्न
म त हेरेर आएँ।
म त डुल्न आयो, म त भ्लग गर्न आयो। अब कन्टेन्ट थिएन त्यही भएर ए कन्टेन्ट दिइहाल्यो।
भाइ पिरो बाइक रोकिरा बिचमा
अनि त्यो कुर्न पर्छ नि थाहा छैन तिमीलाई? 0.5बाट के टाढा देखिन्छ।
हो
अँ
भाइ, नाक फुलाएको हाल्यो नहाल है।
हामी चाहिँ त्यहाँबाट खाजासाजा खाएर निस्किसक्यौँ। जान्न छ्या टक्क भाइरल गरौँ। उफ बवाल देख्यो अहिले त। के भन्छ न अगाडि केटाहरू निस्केको, हामी चाहिँ त्यहाँबाट यसो खाजासाजा खाएर आज यस्तो सर्ट छोटो मिठो राइड भनौँ न। झ्याउलाइरहेको थियो घर बस्न नि, अनि पानी परिरहेको थियो क्या, पानी परेर कति परेको परे कतै निस्किन पनि पाएको थिएन त्यस्तो विधि। अहिले नि सित्ता हानिरह हान्न त, उता त पानी परिरहेको होला भने त कालो बादल लगाएको पुरै। उता हाम्रो घरतिर त पानी परिरहेको होला, यतातिर अलिक परेको छैन। यता नि छिट्टा हान्न त हानिरह, नहानेको त होइन। कहाँ बिचमा पानीमा भिजिन्छ ए किन हो र छ्या, के के गर्छ गर्छ केटाहरूले यार। ओ यता मामा हो। सो त्यही हो गाइस, आज यसो ओहो अगाडि मामाहरू हुनुहुँदो रहेछ। ल है ल गाइस, मामाहरूले चाहिँ समात्नु भयो भने ल्याङ त अघि यहीँ हुनुहुँदो रहेछ, नदेखेको टक्क लाएर यहीँ हुनुहुन्छ मामाहरू चाहिँ। गाह्रो छ गाह्रो, मामाहरू त हेरेर नि सातो जान्छ, मुटु त हातमा आउँछ गाइस यार। के गर्नु, समातिहाल्छन्। कस्तो कालो बादल लाग्यो यार, आम्मा के भएको थियो यार। भाइ पानीले नमिठो हान्ला जस्तो हामीलाई त, पानीले नमिठो हान्ला जस्तो। सो त्यही हो गाइस, अब यहाँबाट चाहिँ हामी आफू घरतर्फ लाग्नुपर्ने हुन्छ। अहिले बिचमा पानी नि पर्छ, भिज्दै जानु पर्छ फेरि अस्तिको जसरी। सो भ्लग चाहिँ यहीँसम्म हो। Thank you so much for watching this video. कस्तो लाग्यो भ्लग यसो कमेन्ट नि गर्नु होला, हेर्ने मात्र होइन गाइस, यसो कमेन्ट पनि ठोक्नु होला, कमेन्ट नि हान्नु होला कस्तो लाग्यो भनेर। अनि अझै कहाँ कहाँ जाऊँ, के के गरौँ, चितवनको तपाईँहरूलाई कुन कुन ठाउँ थाहा कमेन्ट गर्नु होला। म कहाँ चाहिँ गएको होइन त्यो ठाउँ चाहिँ म जान्छु, देखाउँछु। सो त्यही हो, thank you so much.